यो झन्डै झन्डै $500 भनेको 46-48 हजारको हाराहारी लाग्यो। यो ट्याटु त मैले 7,000मा हाने हो, 7,000 नेपालीमा हाने हो, यो 10,000मा हाने हो।
7,000 नेपाली कि?
रविले त्यो बेलामा गरेको सङ्घर्षको लागि मैले खोप्या हो। म त हरेक 6 महिनामा नेपाल आउने मान्छे हो, कोही पनि आउनु नहोला 6-6 महिनामा नेपाल त मलाई नि लाज लाग्छ। गाई काट्ने काम गर्नु पऱ्यो हेर्नु, हिन्दू मान्छे हो, गाई काट्ने काम $9मा तपाईँको फर्सी यत्रो यत्रो मभन्दा ठुलो फर्सी हुन्थ्यो हेर्नु, 12-13 घन्टा, घन्टाको $9 फर्सी टिप्ने काम, चेरी टिप्नु पर्ने काम हेर्नु, चेरी टिप्दा टिप्दा मलाई त रुखबाटै निकाल्थ्यो, धेरै चेरी खायो भनेर क्या। गनाएको टोइलेट धुनुपर्छ होइन, अनि रातभरि पबमा र नाइट क्लबमा वाकेको भोमिट सोर्नुपर्छ। यथार्थ कुरा है, मैले गरेको काम हो, मैले गरेको काम हो।
अस्ट्रेलिया।
त्यसपछि हाउसकिपिङ त राम्रो काम हो, एकदमै प्रोफेसनल काम, जाने बित्तिकै भनेको वेटर हो, त्यही पनि ढङ्ग हुनु पऱ्यो नि त।
रवि लामिछानेको ट्याटु नै हान्नुपर्ने के देख्नुभयो?
समर्पण हो, एउटा उपहार हो। उहाँले धेरै दुःख गर्नुभयो, उहाँको लागि सानो एउटा उपहार दिउँ न त, भेट्न त छैन होइन, सँगै राखौँ न त भन्ने चक्करमा भन्ने सोचले यो हाने हो। त्यस्तो
तपाईँको त यो मनमै बस्नु भएको छ होइन, कसैको ट्याटु आफ्नो शरीरमा खोप्नु भनेको त्यो मनमा बस्नु सरह नै हो। तर रवि लामिछानेलाई अपराधीको दर्जा पनि दियो क्या, ठगको दर्जा दियो होइन। यद्यपि उहाँले राम्रो काम गर्नुभएको छ, गर्दै पनि हुनुहुन्थ्यो, के कारणले कारणवशले उहाँलाई यस्ता खालका जुन मैले शब्द प्रयोग गरेँ अपराधी, यस्ता यस्ता दर्जाको दियो, तपाईँलाई लागेन यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ अपराधी
यस्तो हो, अपराधीले अपराधीको नजरमा नै अपराधी देख्ने हो, बुझ्नुभयो नि। जो अपराधी छ नि, तपाईँ गलत हुनुहुन्छ भने तपाईँले मलाई नै गलत देख्नुहुन्छ क्या, तपाईँको आँखामा भर पर्ने कुरा हो, तपाईँको दिमागमा भर पर्ने कुरा हो। जति पनि अपराधी, बलात्कारी, चोर, फटाई, गुन्डागर्दीमा लागेकाहरूले मात्रै उसलाई अपराधी देखाएको हो कि। तपाईँ, म, अरू एउटा नर्मल बाटा हिँड्ने मान्छे कसैले पनि उयो छैन। म यत्रो एक महिनाको अवधिमा काठमाडौँ झन्डै झन्डै एक महिना भयो, मैले ट्याक्सीमा हिँड्ने ट्याक्सी चालकहरूलाई सोधेको छु, पठाओमा हिँड्ने पठाओवालालाई हिँडेको छु, अब भोटको लागि हो भनेर सोधेको छु होइन। त्यतिखेर मैले प्रशस्तै भएको छु क्या, प्रभावित भएको छु क्या। तर मान्छे लाचार छ, उसलाई रवि दाईलाई थुनेको छ, तर आम जनताले केही पनि गर्न सकेको छैन क्या होइन। ऊ चाहने हो भने त निकाल्थे नि त, तर सक्दैन नि त। अपराधी र बलात्कारीहरू शोषकहरूले दिन्नन् नि त, त्यो भएको छ कि।
देशमा तपाईँ त फ्यान मात्रै नभनौँ, उहाँको समर्थन भनौँ, उहाँको हरेक कुरा हो, किनभने आफ्नै उहाँकै फोटो, रवि लामिछानेकै फोटो आफ्नो शरीरमा खोपिसकेपछि सबै कुरा नै तपाईँ सोच्नुहुन्छ, पोजिटिभ हुन्छ। कस्तो खालको व्यक्ति अथवा रवि लामिछानेले नेपालमा कस्तो खालको काम गर्न सक्छ तपाईँलाई चाहिँ लाग्छ?
रविजीमा अझै पनि अझै एटिट्युड बढाउनु क्या, अझै यति एटिट्युडले पुग्दैन। जुन उहाँमा त्यो एटिट्युड छ नि, we can do, म बाघको खोरमा थुन्दैमा म स्याल हुन्नवाला थियो नि डायलग होइन, त्यो बाघ अझै गुङ्खार हुनुपर्ने छ क्या हाम्रो देशमा। यतिको बाघले अझै पनि टेर्नेवाला छैनन् कि, उनीहरू अझै आक्रामक हुनुपर्छ पर्छ, जस्तो हिटलरले गरेको थियो नि त। त्यो तरिकाले जानुभयो भने सम्भव छ, तर चान्स देलान् भन्ने पनि सम्भव कम छ कि, किनकि चारैतिरबाट घेरेको एउटा बाख्राको पाठालाई उसले केही पनि गर्न सक्दैन नि त होइन।
तपाईँको शरीरमा अरू पनि ट्याटु देखेँ मैले, यता सिंहको ट्याटु होला, यता अरू अरू दुईजना बाघलाई, ओके, दुईजना बाघलाई सँगै राख्नु भएको छ है।
दुईजना बाघलाई सँगै राखे हो, दुईजना बाघलाई मैले सँगै राख्ने प्रयत्न गरेँ हो।
ओके ओके,
अब यहाँबाट नेपाल खोपिन्छ, अझै खोप्ने क्रम जारी छ।
ए हजुर,
यहाँ चन्द्र हुन्छन्, यहाँ हाम्रो देश हुन्छ, रवि दाई हुन्छन् नक्सामा, यहाँ सूर्य हुन्छ।
ओके, भनेको नेपाल देश भनेको रवि दाई हो।
अहिलेको नेपाललाई चाहिने रवि दाई हो कि,
ओके,
नेपाललाई चाहिने रवि दाई हो।
यो सँगसँगै बालेनको पनि एकदम धेरै नाम छ नि, उहाँलाई चाहिँ कसरी समर्पण गर्नु?
हजुर, होइन, बालेनजी also he is so positive man है, उहाँमा गर्ने क्षमता छ, आँट छ, तर अलि म्याचुरिटीको कमी हो कि होइन। अर्को कुराले हेर्दाखेरि उहाँ आफ्नो ठाउँमा एकदमै ठिक हुनुहुन्छ, तर मेच्योर हुनुपर्छ, देशलाई हाँक्न सक्ने क्षमता हुनुपर्छ कि। अहिले उहाँले नगरपालिका महानगरपालिका हाँक्नु भएको छ नि त, तर एउटा महानगरपालिका हाँक्दैमा उहाँले देश नै हाँक्न सक्नुहुन्छ कि नै, देशलाई नै सम्हाल्न सक्नुहुन्छ कि नै, त्यसमा भर पर्छ। र पछि अलि विवादमा पनि आउनुहुन्छ, तपाईँ राम्रो मान्छे हो, तर यस्तो नगरिदिनुहोस् है, यो एफ वर्डहरू युज गर्ने होइन, राति मध्यरातमा शङ्कास्पद मेसेजहरू गर्ने या त पोस्टहरू गर्ने, यो काम नगरिदिनु भन्न चाहन्छु।
यदि रवि लामिछाने जत्तिकै तपाईँको जति मन जित्नुभयो, मन उहाँको मन तपाईँले लिनुभयो, यदि बालेनले त्यस्तै मन तपाईँमा त्यो मन आयो भने अर्को पाटो त बाँकी नै छ नि, खोप्नुहुन्छ?
होइन, अब खोप्दिनँ, किनकि रविले त्यो बेलामा गरेको सङ्घर्षको लागि मैले खोप्या हो। राजनीतिमा आउनुभन्दा पहिला जुन सङ्घर्ष गर्नुभयो नि, मिडियामा बसेर कतारमा थुनिएकी चेली, पासपोर्ट खोसिएको भाइ, उहाँ बिरामी भएर त्यसपछि 6 महिनासम्म खुट्टाको उपचार नभएर भोक भोकै, रोजगारी छैन, पासपोर्ट छैन, बस्ने टुङ्गो छैन, लथालिङ्ग भएको एउटा दुखी केटाका लागि बोलिदिएको मान्छे हो क्या होइन। इराकमा त्यसरी थुनेको मान्छेहरूको लागि चिच्याइदिएको आवाज हो क्या रवि लामिछाने। त्यो कारणले हाने हो क्या। निर्मला पन्त तपाईँको यता यो गोर्खामा पनि एकजना चेली हुनुहुन्थ्यो नि, नाम भुलेँ, त्यो मगर बस्तीमा गएर आमासँग रोएको मान्छे हो क्या रवि। उहाँमा त्यसै मैले मेरो बाउको हानेको छैन, रविको हान्ने म को हुन्छु र, त्यत्तिकै हाने होला र, ल भन्नु न। अनि
रविसँग यो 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 मित्रता अझै छ। कति रुपियाँमा कति ट्याटु खर्च कति गर्नुभयो यो ट्याटु?
नेपालमा सस्तो हुँदो रहेछ है सर। यो ट्याटु मैले होइन, यो अस्ट्रेलियामा हाने ट्याटु हो।
तपाईँले अस्ट्रेलियामा हान्नुभयो ट्याटु?
यो झन्डै झन्डै $500 भनेको 46-48 हजारको हाराहारी लाग्यो। यो ट्याटु त मैले 7,000मा हाने हो, 7,000 नेपालीमा हाने हो।
7,000 नेपाली?
यो 10,000मा हाने हो।
ए
अरू 8-10 हजारको यहाँ हान्न पाइँदैछ।
यो गेटअप पनि अलिकति कुरा गर्नुपर्छ, किन अलिकति युनिक हुनुहुन्छ तपाईँ, आफैमा पनि एउटा कलाकार जस्तो देखिनुहुन्छ, यद्यपि कलाकार क्षेत्रमा हुनुहुन्छ। कान के अरे आँखाको त्यो परेला साइड पनि छेड्नु भएको छ। यो अलि गेटअपमा अलिकति राम्रो हुनु मन लाग्छ। सुन त्यही त मैले कुरा गर्दैछु, सुन्नै लगाउनु भएन सबैतिर। सुन त महँगो छ नि नेपालमा।
यहाँ त्रिशुल होइन, यहाँ त्रिशुल छ, यता गिटार अनि यता मुन्द्रो छ। यो किन गरेँ भने सुन नलाउँदाखेरि मेरो यो मासु पाक्यो कि घाउ भयो, त्यो कारणले लगाएको। यो म धनी भएर लगाएको होइन है, यो पाकेको हुनाले मैले सुन फेरेपछि सुनले एफेक्ट गरेन कि मासुलाई, छालालाई, त्यो कारणले लगाएको। र यो गेटअप किन यस्तो बनाएको भन्नुपर्दा म पेसाले ड्राइभर हो। अहिले पो म मोटाएर अलि पेटसेट लायो, अलि ठुलो शरीर देखियो। पहिला म लुरो थिएँ कि, अनि म ट्रक ड्राइभर हो। अब विदेशमा त ट्रक ड्राइभर कि त पन्जाबी हुने, कि त लेबनानी हुने, कि त गोरेहरू हुने होइन, युरोपियनहरू हुने। म त उनीहरूको अगाडि त जिरेदेखि नै के सानै फिस चाहिँ यार पत्याउँदै नपत्याउने कसैले पनि, अनि आफैलाई लाज लाग्ने, अनि हेभी लिफ्टिङ यताउति गर्नुपर्ने, थोडा त्यो माहौलमा जम्नका लागि पनि थोरै एटिट्युड चेन्ज गर्नु पऱ्यो है भनेर अनि यता पनि छेडिदिने, उता पनि छेडिदिने, ट्याटु हान्ने, बोलीमा पनि त्यस्तै अलि एग्रेसिभनेस तरिकाले देखाउने, काममा पनि त्यही हिसाबले गर्नु पऱ्यो।
ल्याउने
त्यो कारणले नै मैले यो ट्याटु, अब यो ट्याटु त अब जीवन्त ट्याटु हो होइन, उहाँ सम्मान स्वरूप हाने हो, यो भागको लागि हो, सँगै राखौँ भनेर हो। तर यो ट्याटु र यो छेड्ने कार्य भने मैले त्यो मेरो कामका लागि हो, कामलाई कन्टिन्यू राख्नका लागि के।
कामको लागि राम्रो उदाहरण दिनुभयो। कामको लागि पनि अलिकति यो गेटअप परिवर्तन गर्नु हुँदो रहेछ। तपाईँले भन्नुभयो जस्तो अस्ट्रेलियामा म ट्रक ड्राइभर भन्नुभयो नि होइन, अस्ट्रेलियामा ट्रक ड्राइभरमा कार्यरत हुनुहुन्छ।
हजुर, मेरो बिजनेस छ त्यहाँ, मेरो ट्रकहरू छन्, एउटा ट्रक म आफैले चलाउँछु अनि अरू ड्राइभरहरू हुनुहुन्छ, हेल्परहरू हुनुहुन्छ।
ए हजुर, त्यो प्रश्न आउन सक्छ क्या, अब यो हुन त यो पारिश्रमिक कुरा किन गर्नु पर्यो भन्ने हुनुहुन्छ कि तपाईँ अस्ट्रेलियामा ट्रक ड्राइभरको पारिश्रमिक चाहिँ कति हुँदो रहेछ भनेर सोध्नु भने ठ्याक्कै भन्नुहोस्।
ए ठ्याक्कै भन्दाखेरि यस्तो, ड्राइभरले एचआर लाइसेन्स, यहाँको बसको ठुलो बसको ड्राइभरले उहाँ कमाउँदाखेरि झन्डै झन्डै नेपालीमा है, नेपालीमा मैले दिने स्यालेरी नै भन्छु है, मैले घन्टाको $36 दिन्छु है, एक घन्टाको 10 देखि 12 घन्टा काम गर्नुहुन्छ होइन, र महिनामा 20 दिन काम गर्नुहुन्छ। त्यति भनेको हप्तामा 1800देखि 2000 होइन, महिनामा त्यही 8000, 7000देखि 8000को सेरोफेरोमा कमाउनुहुन्छ एकजना ड्राइभरले। त्यसो
ओभरअलमा तपाईँको बसोबास चाहिँ उतै हुन्छ अस्ट्रेलियामा?
होइन, म देशलाई माया गर्ने मान्छे, म त हरेक 6 महिनामा म नेपाल आउने मान्छे हो। कोही पनि आउनु नहोला 6-6 महिनामा नेपाल त मलाई नि लाज लाग्छ कि यो 6-6 महिनामा भन्दै हुनुहुन्छ हाम्रो टेकेन्द्र एडिटर टेकेन्द्र दाइले पनि, माधवलाई म नेपालगञ्ज गएर यहाँ घर काठमाडौँ आउन भन्दा ऊ अस्ट्रेलियाबाट नेपाल आउनु सजिलो छ भन्नुहुन्थ्यो क्या होइन। 6-6 महिनामा आउँछु म, किनभने देशलाई माया लाग्छ, देशको माया लाग्छ। बाहिर गएर खर्च म सिङ्गापुर जान सक्थेँ होला, दुबई जान सक्थेँ होला, युरोपियन कन्ट्रीमा घुम्न जान सकिन्थ्यो होला, तर म यहाँ आएर यहाँको मोमो खाएँ भने, त्यसपछि यहाँको बियर पिएँ भने देशमा त इन्कम त झऱ्यो नि, होटलमा बसेर 2000 नै तिरेँ भने पनि देशमा त केही न केही टेवा त पऱ्यो नि त, पुग्यो नि त। एयरपोर्टबाट झर्ने बित्तिकै पनि म त्यहाँ नारायण दाईको फेमस मोमो भन्ने रहेछ नि, ट्याक्सीवाला दाइ होटल हो होटल हो भन्थे, लगेज लतार्दै लतार्दै होइन म त पारी गएर मोमो खाएर बल्ल ट्याक्सी चढ्ने भनेर अनि नेपाली पैसाले त्यहाँ आएर म 2 प्लेट मोमो खाएर अनि बल्ल होटल खोजेँ हो कि।
नेपालप्रतिको सम्मान हो, अनि यो नेपालप्रतिको ऊ पनि हो। जस्तो अब अलिकति थोरै जोड्न मलाई अस्ट्रेलिया हुनुहुन्छ, किनभने अस्ट्रेलियाका हाम्रो दर्शकहरू अस्ट्रेलियामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति अलिकति केही न केही चाहिँ हुनसक्छ। जस्तो अस्ट्रेलियामा यति धेरै गाह्रो छ भन्नुहुन्छ, एकदम धेरै सङ्घर्ष छ भन्नुहुन्छ, किन आइयो र भन्नुहुन्छ, नपुग्दाखेरि कहिले पुगिन्छ भन्ने हुन्छ, पुगेपछि किन आइयो भन्ने हुन्छ। यो कालखण्डको तपाईँ कसरी देख्नु भएको छ, कसरी हेर्नुभएको छ? यदि तपाईँ चाहिँ 6-6 महिनामा नेपाल आउने भनेको पानी बँधेर जस्तो छ तपाईँलाई नेपाल होइन, तर ती कोही स्टुडेन्टहरू अथवा कोही व्यक्तिहरू हुनुहुन्छ कि अस्ट्रेलिया नेपाल कहिले घर जाने होला त, कहिले पाइएला त भन्ने पनि हुन्छ। यो साँच्चै अप्ठ्यारो छ, गाह्रो अप्ठ्यारो के छ?
यस्तो छ सर, यहाँबाट जानुभन्दा पहिला नै जो विद्यार्थीहरू जानुहुन्छ नि उहाँहरूले हाई एक्सपेक्टेसन राखेर जाने होइन क्या।
आकाशमा भिजा लायो भन्दैमा म त संसारकै सबै कुरा जितेँ भनेर गइदिनुहुन्छ, उहाँ गएर गनाएको टोइलेट धुनुपर्छ होइन, अनि रातभरि पबमा र नाइट क्लबमा वाकेको भोमिट सोर्नुपर्छ। यथार्थ कुरा है, मैले गरेको काम हो, मैले गरेको काम हो।
अस्ट्रेलियामा।
त्यसपछि हाउसकिपिङ त राम्रो काम हो, एकदमै प्रोफेसनल काम। जाने बित्तिकै भनेको वेटर हो, त्यही पनि ढङ्ग हुनु पऱ्यो नि त। यहाँ बाउको पैसाले बुलेट बाइक चढेर हिँडेको छोराहरू, त्यसपछि आमाको पैसाले लिपस्टिक र सेन्डल लाएर अनि हिँडेको छोरीहरू अस्ट्रेलिया गएर काम गर्न सक्छन् सर? सक्दैनन् त्यो। अनि सक्छन्, तर सबै त्यो लिपस्टिकको त्यो सोख, हिल चप्पलको सोख, बाइक र त्यसपछि डेलिसियस खानाहरूको सोखलाई नेपालमै छोडेर जिरो एक्सपेक्टेसन, अब म फेरि जन्मिनु पर्छ है भनेर अस्ट्रेलिया जाने हो क्या। अनि बल्ल त्यो मान्छेले सुरुबाटै सङ्घर्ष गर्दै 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 गयो भने बल्ल मेहनत गर्न सक्छ क्या। मेरो पनि त्यही हो, मैले 5 दिनपछि खाना खाएको पनि एकजना नेपाली फुली लगाएको सङ्गीता हो, थर मैले भुलेँ है, सङ्गीताजीको घर गएर 5 दिनपछि खाना खाएको क्या, एक कार्टुन रुचि चाउचाउ लिएर गएको थिएँ, त्यही खाएर होटलमा बसेको हो। एक दिनको 95 हो कि $85 पर नाइट तिरेर, यहाँ त 5 स्टारमा बस्न पुग्ने पैसा रहेछ हौ त्यति त, ल भन्नु न। तर पछि धेरै दुःख पाएँ नि, गाई काट्ने काम गर्नु पऱ्यो हेर्नु, हिन्दू मान्छे हो, गाई काट्ने काम $9मा तपाईँको फर्सी यत्रो यत्रो मभन्दा ठुलो फर्सी हुन्थ्यो हेर्नु, 12-13 घन्टा, घन्टाको $9 फर्सी टिप्ने काम, चेरी टिप्नु पर्ने काम हेर्नु, चेरी टिप्दा टिप्दा मलाई त रुखबाटै निकाल्थ्यो, धेरै चेरी खायो भनेर क्या, त्यस्तो पनि हुने। गर्दा गर्दै हाउसकिपिङ गरियो, क्लिनिङ गरियो, टोइलेट धुनेदेखि लिएर स्विमिङ पुलका ती बाथरुमहरू घिन लाग्दो, एकचोटि त्यो फोहोरो दिशा टोइलेटमा, टोइलेट सिटमा एक कस्टमरले दिशा त्यो फ्लस नगरिकन गएको रहेछ, अनि मैले रुम साफ गर्नुपर्ने थियो गएर, अनि त्यसपछि हेरेको त त्यहाँ गनाउँदो थियो हेर्नु है। त्यो देखेपछि मैले आफैलाई थुक्क मेरो जिन्दगी भनेर म आफैलाई सरापेको मान्छे हो क्या। त्यसपछि पछि क्रमिक रूपमा म ट्रक लाइनमा आएँ, त्यसपछि धेरै राम्रो हुँदै गयो। डेडिकेसन हो, टाइम दिनुपर्छ, आत्तिनु हुँदैन कुनै पनि कामलाई होइन, म्याच्योर हुनुपर्छ, सहनशीलता हुनुपर्छ, त्यसरी नै अगाडि बढ्ने रहेछ कि।